ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ, welcome. र आजको लागि तपाईँहरूलाई स्टडी टिप्स मैले बताउनु पर्दाखेरि इम्पोर्टेन्ट छ जुन कुरा म तपाईँलाई बताउन गइरहेको छु। अलिकति हामीले स्टडी गर्दाखेरि केयरफुल हुनुपर्छ। स्टडीले नै हाम्रो लाइफलाई एउटा राइट वेमा लैजान्छ र राम्रो चिजको बारेमा नलेज हामीले प्राप्त गऱ्यौँ भने हामी त्यही अनुसारको ग्रो अप र हुन सक्छौँ भन्ने कुरा छ। स्पेसली स्टडी टिप्स आज मैले प्रोभाइड गर्नु पर्दाखेरि जति पनि व्यक्तिहरू हुनुहुन्छ र जति पनि व्यक्तिहरूले यो हेल्थ केयर अथवा ब्युटीसँग सम्बन्धित सब्जेक्टहरू पढिराख्नु भएको छ, उहाँहरूको लागि मैले नर्मली केही स्टडी टिप्सहरू प्रोभाइड गर्न गइरहेको छु। हेल्थसँग रिलेटेड हेल्थ स्टडिज गर्ने व्यक्तिहरूको लागि अब हेल्थ स्टडिज भन्ने बित्तिकै मेडिकल, मेडिसिन सबै यसमा आइ नै हाल्यो र ब्युटीसँग सम्बन्धित भन्ने बित्तिकै skin care, beauty, beauty parlour अथवा ट्रेनिङ्स योसँग रिलेटेड कुरा पनि आइहाल्यो। र यसमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ अनि तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले तिन चारवटा कुरामा अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जस्तै कि यसको लागि तपाईँको कुण्डलीमा चन्द्रमा भन्ने कुरा एकदमै स्ट्रङ हुनुपर्छ। यदि तपाईँको कुण्डलीमा चन्द्रमा स्ट्रङ छ भने तपाईँले यो हेल्थ, मेडिकल अथवा ब्युटीसँग सम्बन्धित सब्जेक्टमा धेरै राम्रो गर्न सक्नुहुन्छ। र चन्द्रमालाई राम्रो गर्नको लागि तपाईँले दुई तिनवटाहरू कुराहरू छन्, जस्तै कि पूर्णिमा जहिले छ, फुल मुन डे, यो फुल मुन डेमा माछा मासु नखाएर भेजिटेरियन हुनुहोस् नम्बर 1। फुल मुन डेमा पूर्णिमाको तिथिमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन भइदिनु पऱ्यो फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा तपाईँले स्पेसली व्हाइट कलरको चिजलाई शरीरमा जति सकिन्छ धेरै युज गर्नु पऱ्यो। सेतो कलरको कपडाहरू, सेतो कलरको चिजहरूलाई म्याक्सिमाइज युज गर्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। थर्ड नम्बरमा हामी गयौँ भने चन्द्रमाको मोती भन्ने एउटा पत्थर हुन्छ, पर्ल। यो समुद्रमा हामीले एकदमै धेरै पर्ल मोतीहरू पाउँछौँ। स्पेसली तपाईँ विदेशमा बसिराख्नु भएको छ अहिले भने चाहिँ तपाईँले पर्ल, ओरिजिनल पर्ल नै राम्रोसँग पाउन सक्नुहुन्छ समुद्रको छेउछाउमा कतै जानुभयो भने, स्पेसली थाइल्यान्ड्सहरू अथवा चाहिँ विभिन्न समुद्र भएको कन्ट्रिजहरूमा चाहिँ मजाले एकदमै राम्रोसँग पाइन्छ। र यो पर्ललाई तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर सोमबारको दिनमा सूर्य उदाउनुभन्दा अगाडि प्राण प्रतिष्ठा गरेर धारण गर्न सक्नुहुन्छ। र अर्को कुरा फोर्थ नम्बरमा के पनि गर्न सक्छौँ चन्द्रमालाई राम्रो गर्नको लागि भनेर day of moon is called Monday. Monday भनेको डे अफ मुन हो र मन्डेको दिनमा तपाईँले उत्तरतिरको डिरेक्सनमा राति सनसेट भइसके पछाडि जमिनमा जल चढाउनु पर्यो। त्यो गर्दाखेरि जमिनमा भएको जति पनि चन्द्रमाको रेडिएसन्सहरू छ त्यो पानीको थ्रुबाट ट्रान्सफर भएर मान्छेको शरीरमा आउँछ। चाँदीको भाँडा युज गर्नुभयो भने अझ बढी इम्प्याक्ट त्यसले राम्रो पार्छ हाम्रो शरीरमा। त्यसैले यी चारवटा पोइन्ट्सहरूलाई राम्रो गर्नुभयो भने ब्युटीसँग सम्बन्धित वर्क्सहरू गरिराख्नु भएको छ अथवा हेल्थसँग सम्बन्धित कुनै पनि वर्क्समा तपाईँको इन्भल्भमेन्ट छ भने तपाईँ यसमा राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले यो सब्जेक्टहरूमा स्टडी गरिराख्नु भएको छ भने यो सब्जेक्टको स्टडीमा तपाईँको क्रिएटिभिटी बढ्दै जानेछ र तपाईँले यसमा राम्रोसँग अगाडि बढ्नको लागि हेल्प हुनेछ। यो रहेको थियो तपाईँहरूको लागि सर्ट एन्ड स्विट स्टडी टिप्समा हेल्थ पढ्ने स्टुडेन्ट्सहरूको लागि र ब्युटी पढ्ने स्टुडेन्ट्सहरूको लागि स्टडी टिप्स।